नमस्कार, शुभ सन्ध्या। आज बेलुकी भिडियो बनाउँदैछु किनभने क्रिसमसको दिन आरामसे मनाउनु पर्यो भनेर बसेको, तर धेरैजनाले क्वेरी पठाइरहनु भएको छ अनि भिडियो नै बनाएर हाल्छु भनेर तपाईहरु सामुने बेलुकी आइरहेको छु। सायद कुनै न्युज पोर्टलले यो न्युज क्यारी गरेको होला, त्यही कारण मानिसहरूमा अलिकति अत्तालिरहेको जस्तो लाग्यो। अनि अत्तालिनु पर्ने केही कुरा छैन। यो के कुरा हो भने तपाईहरुको प्यान कार्ड र आधार कार्ड चाहिँ लिङ्क गराउनु पर्ने भनेर मैले त झन्डै 6 महिना 1 साल अगाडि नै मेरो पोस्टमा भनेकी थिएँ अघि। It has become mandatory तपाईको आधार कार्ड र प्यान कार्ड चाहिँ लिङ्क गराउनु पर्ने। अनि यसको अन्तिम मिति चाहिँ 31 डिसेम्बर यो 2025 को हो। अब तपाईलाई लाग्दा मैले नगराउँदा के हुन्छ भनेर त्यसको अलिकति समस्याहरू उत्पन्न हुने देखिन्छ, किनभने सिक्किममा अर्न गर्नुहुँदैछ र तपाईले इन्कम ट्याक्स बुझाउनु हुँदैन भने पनि प्यान is related, तपाईको प्यान कार्ड चाहिँ तपाईहरुको ब्याङ्कमा सबै जग्गा बुझाइएको छ। अनि प्यान कार्ड चाहिँ it will become redundant भनौँ न, यो फङ्सन गर्नु इरेलेभेन्ट हुन्छ 1 अफ जनवरी 2026 देखि। त्यस कारणले गर्दा यदि आधार र प्यान तपाईको छ भने त्यसलाई लिङ्क गर्नुपर्छ। तर अत्तालिने केही पनि कुरा छैन। सजिलो प्रक्रियाले तपाईले साइबर क्याफे जानु पनि पर्दैन, आफैले घरमा बसेर गर्नु सक्नुहुन्छ। त्यसको लागि चाहिँ सिम्पल वे चाहिँ के हो भने National Portal of India wifi र यदि डाटा चलाउनुहुन्छ भने गुगलमा गएर तपाईले नेसनल पोर्टल अफ इन्डिया खोलेर त्यहाँनिर हेर्नुहोस् प्रक्रिया। अघि तपाईले दुइटै हालेर तपाईको प्यान कार्ड र आधार कार्ड हालेर whether it's linked or not त्यो चाल पाउनुहुन्छ। तर यदि डाटा र मोबाइल वाइफाई चलाउनु हुँदैन भने तपाईहरुले एसएमएस को थ्रु पनि यो जानकारी प्राप्त गर्नु सक्नुहुन्छ। अनि त्यो जुन चाहिँ नेसनल पोर्टलको लिङ्क र एसएमएस कुन चाहिँ नम्बरमा के भनेर गर्नुपर्ने म यो भिडियो पछि हालिदिन्छु। तपाईहरुले फलो गरेर तपाईको आफ्नो आधार कार्ड र प्यान कार्ड चाहिँ 31 तारिकभन्दा अगाडि अवश्य गर्नुहोस्। अघि अर्को एउटा महत्त्वपूर्ण जानकारी चाहिँ के दिन चाहन्छु भने यो हाम्रो ब्याङ्किङ सेक्टरमा पनि एकदमै धेरै फेरबदल हुँदैछ। कतिवटा कुरा चाहिँ राम्रोको लागि हुँदैछ अघि, कतिवटा चाहिँ अलिकति अप्ठ्यारो छ। त्यो चाहिँ के भने जस्तै तपाईको सेभिङ एकाउन्ट भयो अघि, सेभिङ एकाउन्टमा एकदमै अराउन्ड 2% 2 to 3% interest पाइन्थ्यो अघि। अनि एफडिजमा चाहिँ ब्याङ्कले आफ्नो मर्जीले तपाईको रकम कति छ त्यो हेरेर डिफ्रेन्ट ब्याङ्कले डिफ्रेन्ट रेट अफ इन्ट्रेस्ट दिन्छ हैन। अनि तपाईकोमा चाहिँ करोडौँ रुपियाँ छ भने you can actually negotiate with them रहेछ अब हैन। अनि तपाईहरुले अलिकति बेसी इन्ट्रेस्ट रेट पाउनुहुन्छ। तर यो नयाँ आरबीआई को गाइडलाइन अनुसार चाहिँ अब सबै ब्याङ्कको रेट अफ इन्ट्रेस्ट एउटै हुने भयो अघि। अनि यदि तपाईहरुको सेभिङमा राख्दा चाहिँ अब 2-3% मात्रै भएकोले गर्दाखेरि बरु 7 दिनको मात्रै पनि तपाईहरुले एफडी बनाउन सक्नुहुन्छ। तपाईलाई पैसा चाहिँदैन भने 7 दिनको लागि, 1 महिनाको लागि 7 दिनदेखि बढी तपाईहरुले बनाउँदा हुन्छ। त्यस कारणले अलिकति अब फिनान्सियल प्लानिङ चाहिँ राम्रो गर्नुपर्छ, किनभने तपाईले सेभिङ ब्याङ्कमा राख्दाखेरि इन्ट्रेस्टै आएन भने अनि यो हाम्रो अहिले एकदमै रेट अफ उयो चाहिँ बढिरहेको छ नि त हैन। त्यस कारणले तपाईको जति पैसा राख्नु भएको छ that will become valueless. त्यस कारणले त्यो एउटा कुरा भयो। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने एफडी चाहिँ तपाईलाई लाग्छ कि चाहिबस्छ या इमर्जेन्सीमा ब्रेकअप गर्नुपर्छ भन्यो भने बरु सपोज 1 लाख छ अरे तपाईकोमा, 1 लाखको ढक्कै एफडी नबनाएर बरु 5,000 10,000 गरेर बनाउनुहोस् अघि। किन भन्दाखेरि चाहिँ अब चाहिँ तपाईले प्रिमेच्योर क्लोजिङ गर्नुभयो, तपाईलाई इमर्जेन्सी परेर प्रिमेच्योर गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ अलिकति डिफ्रेन्ट ब्याङ्कको तपाईले एफडी बनाउँदा अगाडि नै तपाईले त्यसको पढ्नुपर्ने हुन्छ, किनभने कतिवटामा चाहिँ एज पर the banks उयो They can give you zero interest also तपाईँले यदि प्रिमेच्योर गर्नुभयो भने। अहिलेसम्म चाहिँ के भन्थ्यो भने तपाईँले जति दिनको लागि गर्नुभएको, सपोज 2 वर्षको लागि गर्नुभएको थियो, 1 वर्षमा पैसा चाहिएर तपाईँले निकाल्नुभयो भने चाहिँ जति इन्ट्रेस्ट क्यालकुलेट थियो त्यसको सर्टेन पर्सेन्ट ऊ काटेर उनीहरूले दिने गर्थ्यो होइन। तर now it is up to the bank, उहाँहरूले त्यो they can give you zero also. त्यस कारणले गर्दा एफडी गर्नु अगाडि चाहिँ तपाईँहरूले उहाँहरूसँग ब्याङ्कसँग कुरा गरेर उहाँहरूको के छ, काट्दिन त भन्छ तर उहाँहरूको प्रिन्टेड उयो जुन चाहिँ ब्याकमा प्रिन्ट हुन्छ त्यसमा के लेखेको छ त्यो चाहिँ बुझ्नु एकदमै जरुरी छ अघि। अनि अरू पनि थुप्रै फेरबदल भएको छ, तर अब आज चाहिँ यो प्यान कार्ड र आधार कार्डको लागि बनाएको, त्यस कारणले गर्दा आज यतिमै भिडियो टुङ्गाउँछु। हजुरहरू सबैलाई मेरी क्रिसमस अनि शुभरात्रि।